मेरो +2 एसएस भरतपुरमा निकै राम्रोसँग बिताएको थियो। म अलि इन्ट्रोभर्ट थिएँ त्यसबेला, अनि मेरो अल्टिमेट गोल भनेको चाहिँ पढ्नु मात्र थियो। So I was academically stronger too. र जब म पुल्चोक छिरेँ, तब मसँगै मेरै बेन्चमेट अमृत गिरी र अल्बर्ट ढकाल मसँगै सिभिल इन्जिनियरिङमा इनरोल भए र कोइन्सिडेन्टली हामी अहिले एउटै क्लासमा पनि छौँ। नयाँ कलेज, नयाँ साथीहरू, नयाँ इन्भाइरोमेन्ट र सबै कुरा नयाँ। धेरै समयको सङ्घर्षपछि पाएको कलेज। फर्स्ट सेमिस्टर त रमाइलो थियो। सुरुमा त मलाई काठमाडौँमा एडप्ट हुनै गाह्रो पऱ्यो। घरबाट टाढा भएपछि केही छुटे छुटे जस्तो लाग्ने, तर एक किसिमको फ्रिडमवाला भाइब्स पनि आउँदै थियो। लगभग प्रत्येक शनिबार ललितपुरबाट काठमाडौँ लस्सी खान गइन्थ्यो र पाटन त झन् छुटाउने कुरै भएन। कालिम्पोङले पुल्चोक पढ्ने स्टुडेन्ट्सहरूको लागि welcome programme गर्यो, अनि that was the first time I was attending any type of party. सिनियर्सहरूले पनि हामीलाई welcome गर्नुभयो। It was one of the mesmerizing event in my life.
कति के अरे?
दुईटा छोरा एउटा छोरी।
कसको झाको?
यिनको चाहिँ दुईटा छोरा है, अग्रिमको चाहिँ एउटा छोरा, गिरीको चाहिँ दुईटा छोरा।
मेरो
तिम्रो एउटा छोरा एउटा छोरी।
अल्बर्ट।
सातवटा छोरा, सातवटा छोरा, सातवटा।
And counting. Football team, football team.
दारी काटेर आएको त्यही भएर रहेछ यार। दारी सेभ गर्ने हो।
भन्न।
आइयो इन्ट्रान्स दिनु मेरो गल्ती थियो। चन्दन चन्दन नछेकन।
वर्ल्ड चुङ्गी च्याम्पियनसिप भइरहेको छ।
पुग्न लागेका छन्, 999 भएको छ। र यसैमा 1000 सब्सक्राइब पुगेको छ मेरो, हेर्न सक्नुहुन्छ 1001 भइसकेको छ। र आज निकै नै म खुसी, एकदम खुसी छु म। आज 1001 सब्सक्राइबर भइसकेका छन्। हजारको जुन माइल स्टोन थियो त्यो त पुरा भएको छ। 999बाट सिधै दुईजना बढेर 1001 पुगेको भएको छ। र सबैलाई धन्यवाद दिन चाहन्छु 1000 सब्सक्राइब पुऱ्याइदिनु। भ्याकेसन घरमै परिवारसँग मनाएपछि मङ्सिर 17मा कलेज खुल्यो र फेरि उही घुम्ने रमाउने सिजन सुरु भयो। यस्तै त पुल्चोकमा प्रत्येक सेमेस्टर आउने, 2 महिना रमाइलो गर्ने, 2 महिना इक्जाम सिजन अनि बाँकीको 2 महिना भ्याकेसन।
र यहाँ पुल्चोक ग्राउन्डमा यहाँ हामीले एकजना प्यारी मान्छे देखिरहेका छौँ। को रहेछ नि म यहाँ हेर्नु पऱ्यो। ओ दारी पो छ त यार।
विवेक के दुई शब्द जाओस् आजको दिनको बारेमा।
आज हाम्रो निकै नै रमाइलो भएको। तपाईँहरू एप्लाइड क्लास लिन आउनुभएको थिएन भने तपाईँ आज पछुताउनु भएको छ कि, त्यस्तो रमाइलो भएको छ आज क्लास।
आज धेरै रमाइलो भयो गाइस आज।
त्योमा पनि कन्भोकेसनको अब भोलिको माहौल हेर्दा निकै नै रमाइलो देखिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि आजको तपाईँ नआउनु भन्नु चाहिँ तपाईँहरू पछुतो हुन्छ पछिका दिनहरूमा, त्यही भएर आउनुपर्छ। अनुप हुनुहुन्छ, आज हिन्सीबाट आउनुभएको छ अनुप।
सबले मेरो मिम बनाइरहेको छन् आज, कपाल देखेर केटी भनेर मिम बनाइरहेको छन्।
Hello guys, Alak Pandey sir.
Alak Pandey.
Hello बच्चो,
हाम्रो कक्षाको अलक पाण्डे हेर्नुहोस्।
हेलो बच्चो। हाम्रो विवेकले यो पोखरीको डेप्थ नाप्दैछन्।
इन्स्ट्रुमेन्ट नभएपछि इन्जिनियरले यसरी डेप्थ नाप्छन्, हेर्नुहोस् है।
Stop it. Get some help.
मेरो गीतको भाका बनेर मलाई मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
मेरो फर्स्ट सेमिस्टर इक्जाम धेरै राम्रो भएको थिएन, त्यस कारण पनि सेकेन्ड सेमिस्टर त स्टार्टबाटै पढ्नुपर्छ भन्ने लाग्दै थियो। तर इभन सेमिस्टर झनै रमाइलो हुने पुल्चोकमा, इभेन्ट अनि इभेन्ट इभेन्टहरू।
के गर्ने केटा उहाँ हेर्न।
थर्ड सेमिस्टरको सुरुवातदेखि नै मलाई लाइफमा केही न केही छुट्दैछ जस्तो लाग्दै थियो। जुन जोस, जुन इनर्जीका साथ इन्जिनियरिङ जोइन गरेको थिएँ, त्यसै इनर्जीलाई निरन्तरता दिन सकिरहेको थिइनँ। आफूलाई एक वर्ष अगाडि फर्केर हेर्थेँ अनि त्यस समयलाई हेर्थेँ, धेरै कुरा फेरिसकेको थियो। My procrastination level was at peak. पढ्नलाई जागर पनि लाग्थेन अनि जे कुरामा पनि फ्रस्ट्रेसन निकाल्न मन लाग्थ्यो। But I still try to be happy in between. सायद इन्जिनियरिङ लाइफमा कुनै न कुनै पिरियडमा यस्तो सिचुएसन आउने रहेछ।
मगनी भइसक्यो, मेरो पालो छ। ओहो!
सुवेदीको, सुवेदी, विवेक सुवेदी, let's go अगाडि सुवेदी।
दीक्षाको पालो।
जाऊ।
छैन मेरो त अहिले।
बिचरा सुवेदी यार।
सुती सुती क्लेमुकको सिबिटीमा गार्ड बस्न आएका एक युवक। Hello hello.
एउटा प्रश्न सोध्न चाहे है, एउटा मिठो प्रश्न सोध्न चाहे। माया गर्ने जनताहरू हल्ला गरिदिनु पर्यो। यो ठाउँको भविष्य को हो? संविधानको धारा 17, स्वतन्त्रताको हक, Article 17 of the Constitution of our country gives us the freedom to express.
सर्वेको इक्जाम ठिकठाक गरेर घर फर्किँदै थिएँ। सुनिल दाईको कल आयो, छिटो हस्पिटल आइज, दाई बिरामी पर्नुभयो। लाइफ एकदम अनप्रेडिक्टेबल। जसलाई मैले अस्ति मात्र बाटोमा साथीहरूसँग देखेको थिएँ, आज उहाँ हुनुहुन्थेन। घर पनि नजिकै हो दाइ र मेरो। सँगै डेरी गइन्थ्यो दुध पुऱ्याउन, सँगै क्रिकेट खेलिन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, मेरो घर नजिकैको भाइ, यसले धेरै पढ्यो भनेर घरमा मलाई गाली गर्छन्। जे काम पर्दा पनि मैले उहाँलाई सम्झिन्थेँ। अस्ति welcome प्रोग्राममा उहाँकै जुत्ता लगाएर गएको याद आयो। त्यही सर्वे इक्जामको दिन घडी पनि मागेको थिएँ, त्यो म्यासेज नहेरी जानुभयो दाइ। त्यसपछि मलाई समयले आफूसँग बाँकी रहेका समयहरू इन्जोय गर भन्यो, बाँकी रहेका दिनहरू इन्जोय गर भन्यो। मलाई अब प्रत्येक प्रत्येक घडी इन्जोय गर्नु थियो।
Give me some sunshine, give me some rain, give me another chance, I will grow up once again.